नेपाल आदिवासी जनजाति महासंघलाई पन्जामा पारेर, पकडमा पारेर आदिवासीको मूल मर्म र एजेन्डालाई उठाउन नसक्ने गरी थिलथिलो बाँधेर राखेको अहिलेको अवस्था छ। त्यसको विरुद्धमा पनि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ, विद्रोह गरिरहेका छौँ। त्यसको नेतृत्व पनि किराँत याक्थुङ चुम्लुङले गरिरहेको छ र त्यसलाई निरन्तरता दिनको लागि सक्ने नेतृत्व पनि हामी चयन गरेर जान्छौँ। र म यहाँ यो भूमिमा आउन 2-4 दिन अगाडि नेपाल आदिवासी जनजाति महासंघमा किराँत याक्थुङ चुम्लुङले स्वतन्त्र रूपमा उम्मेदवारी महासचिवमा दिएको थियो। यहाँ थुप्रैको प्रश्न सुनियो रे, चुम्लुङले किन हारेको, किन हारेको? चुम्लुङले हारेको होइन, जितेको छ। त्यो कुनै एउटा व्यक्तिको कुरा नगरौँ त्यहाँ को लड्यो भनेर। चुम्लुङले यदि विगत 6 महिनादेखि नेतृत्व गरेर, अग्रपंक्तिमा नेतृत्व गरेर त्यो महासंघलाई महाधिवेशन गर्ने स्थिति नबनाएको भए यो महासंघका यो 3-4 दिन अगाडि गएका नेतृत्वहरूले अझै 7 वर्षसम्म आफ्नो चाहिँ कार्यकाल बढाउने षड्यन्त्रमा थिए। म आज खुलासा गर्न चाहन्छु, त्यसलाई अन्त्य गर्नको लागि हामी समयमा महाधिवेशन गर्न किराँत याक्थुङ चुम्लुङले नेतृत्व गर्यौँ। साथमा किराँत र यायोखा लगायत हामी सुरुमा नेपाल छन्त्याल सङ्घको चाहिँ कार्यालयमा 21वटा आदिवासी संस्थाहरू बसेर यसको सुरुवात गरेका थियौँ। र त्यहाँ हाम्रो प्रतिबद्धता के थियो भन्दाखेरि यो महासंघलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता दलहरूले आफ्नो भागबण्डाको चाहिँ मिलान गर्ने अनि नेतृत्व लिने अनि आफ्नो दलले भनेको बेला आन्दोलन चाहियो भने गर्न लाउने, नचाहियो नगर्न लाउने, आफ्नो कहाँ कहाँ उपयुक्त हुन्छ त्यो त्यो ठाउँमा महाधिवेशन गर्न लाउने अनि षड्यन्त्र गरेर फेरि आफ्नो अनुकूलको नेतृत्व ल्याउने, त्यो स्थिति नभए भाँडभैलो गरिदिने अनि नेपालको आदिवासीहरूमाथि सधैँ कुठाराघात गर्ने षड्यन्त्र विगत केही वर्षदेखि चाहिँ गरिरहेको थियो। त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हामीले त्यो सन्त्याल सङ्घको कार्यालयमा प्रतिबद्धता गरेका थियौँ। र यदि दलहरूले फेरि पनि त्यसै गरी कब्जा गर्ने महासंघलाई भनेर षड्यन्त्र गर्छन् र भागबण्डा बाँडेर पद जिम्मा लिएर महासंघलाई कब्जा गर्न खोज्छन् भने त्यसको विरुद्धमा हामी विद्रोह गर्ने भन्ने हाम्रो संकल्प थियो। र त्यसको विरुद्धमा विद्रोह किराँत याक्थुङ चुम्लुङले गरेको हो, किराँत र यायोखाले गरेको हो। साथमा यहाँ धिमाल जाति विकास केन्द्र लगायत थुप्रै आदिवासी संस्थाहरूले हामीले गर्यौँ। केहीले दुःखको कुरा साथीहरू, यहाँ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन थियो। महासंघमा गठबन्धन हुने, महासंघमा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन हुने भने किन महासंघ चाहियो हामीलाई? यसमा माओवादीको उच्च नेताहरूको समर्थन थियो। लास्ट आवरमा माओवादीहरू धोका खाए, लात मारियो माओवादीलाई, अनि त्यो भागबण्डा एमाले र काङ्ग्रेसले बाँडेर अहिलेको अध्यक्ष र महासचिव खाने। यसको भण्डाफोर गर्ने कुनै पनि एउटा संस्था, आदिवासी संस्थाले हिम्मत गर्दैन भने आदिवासी भनेर महासंघ किन खोल्ने? हामीले हिम्मत गरेका हौँ। र म सबै आदिवासी नेतृत्व संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यो विद्रोहमा किराँत याक्थुङ चुम्लुङलाई जम्मा 20-21 मत प्राप्त भयो एउटा पदहरूसहित। जित्नेले सशक्त गठबन्धन एमाले र काङ्ग्रेसको गठबन्धनको उम्मेद्वारले 29 मत मात्र प्राप्त गरे। एउटा स्वतन्त्र संस्थाले दिएको उम्मेदवारीमा यो जित हो कि होइन? यो जित हो। र हामी यो विद्रोहलाई निरन्तर राख्छौँ। हामीले घर घर चोक चोक सबै ठाउँबाट यो विद्रोह गर्छ। महासंघलाई सच्याउनु पर्छ। हामीले दलको गोजीको होइन यो। महासंघ हुँदा महासंघको बाहिर बाहिरको होटलमा बसेर दलहरू सहमति गर्ने अनि त्यो अनुकूल भएपछि चुनाव गर्ने, यो फटाइ काम हो कि होइन? तपाईँ जो जो नेतृत्वहरू अहिले पार्टीमा माथि विश्वप्रकाशलाई देखाएर माथि ओलीलाई देखाएर, माथि प्रचण्डलाई देखाएर त्यो महासंघको वरिपरि बसेर सहमति गर्दै हुनुहुन्छ। तपाईहरुलाई लगार्ने दिन हामीले बनाउने कि होइन? बनाउनु पर्छ। यो गद्दारी तपाईहरु आदिवासीको नाममा गर्न पाउनुहुन्न। यो घोषणा गर्ने दिन ल्याउनको लागि हामी लडेका हौं। त्यसैले महासंघमा हामीले चुनौती खडा गरेका छौँ। के को विरुद्धमा भन्दाखेरि त्यहाँ भएको गलत, हामीसँग दलको दुश्मनी छैन, राजनीति चाहिन्छ, तर दलले महासंघ कब्जा गरेर आदिवासीको आवाजलाई मार्ने यो पाइँदैन। मुकुमलुङको लागि यो आवाज बोल्नुपर्छ भन्दा महासंघ बोलेन, बोल्नु सकेन। किन भन्दाखेरि दलको निर्देशनमा चल्थ्यो। नौकोशीमा सङ्घर्षमा चाहिँ 5वटा हस्ताक्षरकर्ता आदिवासी महासंघ चुम्लुङ र यायोखा जस्तै संयोजनकारी नेतृत्व गर्ने बेलामा भाग्ने। किन भाग्ने? पार्टीको कठपुतली महासचिव र एमा अध्यक्ष भएकोले। यस्तो खालको कठपुतली खालको भागभण्डा तपाईँ हामीले जिल्लामा पनि महासंघलाई हुन दिनु हुँदैन। हामी तयार हुने कि नहुने? चुम्लुङको साथीहरू केन्द्रमा हामी लडिसकेका छौँ। यो महाधिवेशन पछाडि सबै ठाउँमा लड्नुपर्छ। ठिक छ, जुनै पार्टीमा रहे पनि हुन्छ, हामी दल र के राजनीतिकोसँग हामी विरोध छैन, तर पार्टीको प्रतिनिधि भएर उसैको कुरा कार्यान्वयन गर्ने गरी महासंघमा आउने, यसको विरोध गर्दैनन् सक्दैनन् भनेर चाहिँ सधैँभरि हालिमुहाली गर्ने, यो अन्त्य गर्नको लागि हामी लड्यौँ। मलाई आएको थियो सन्देशहरू, हामी चुम्लुङलाई सन्देश आएको थियो, हे तपाईँ उपाध्यक्षमा जितिहाल्नुहुन्थ्यो, तपाईँ महासचिवमै पनि जित्नुहुन्थ्यो, अथवा यो शक्तिलाई पनि लानुपर्छ। 20 मत भनेको 29मा 20 मत भनेको सानो शक्ति होइन। जसले साथ दिनुहुन्छ फेरि पनि म आभार प्रकट गर्दछु। अनि तर उहाँ त हाम्रो प्यानलमा आउनु पर्यो नि त्यहाँ राख्नको लागि। अरे हामी चाहिँ त दलको गठबन्धनको प्यानलमा के खोज्न जानुपर्ने? एउटा पदको लागि हामीले आत्मसमर्पण गरेनौँ, नगरेको कारणले हामीले फरक लड्यौँ। किराँत यायोखाको अध्यक्षज्यूले अध्यक्षमा दिनुभयो, मैले महासचिवमा दिएँ, त्यसै जनजाति विकासले सचिवमा दिनुभयो, लगायतका हामी नेतृत्वहरूले विद्रोहको सुरुवात गरेका छौँ। महासंघ एक दिन न एक दिन सच्चिन्छ। हिजो र राजनीतिक सत्तामा पनि केही सिटहरू आफ्नो ठाउँमा छ भनेपछि मेरो सरकार तँ पाने पनि ढल्दैन भन्ने सत्तावालाहरू र नेताहरू अहिले चाहिँ सडकमा दौडिँदै हुनुहुन्छ नि। त्यस्तै अहिले तपाईँहरू पार्टीको नाममा भागबन्डा बनाएर नेपाल आदिवासी जनजाति महासंघमा महासचिव, अध्यक्ष, उपाध्यक्ष, सचिव पद खाँदै गर्नुहुने साथीहरू अनि खुवाउने साथीहरू, त्यो खानको लागि आशीर्वाद दिने साथीहरू, हामी एक एक गणना गरेर राखेका छौँ। आदिवासी जनजातिहरूले राख्नुपर्छ यस्तो खालको हिपोक्रेटिक काम गर्नेहरूलाई। यो महासंघलाई किन त्यो कब्जा गरिँदैछ भन्दाखेरि भोलि प्रतिष्ठानमा उपाध्यक्षको लागि आफू सिफारिस हुनको लागि यो गरिँदैछ। भोलि नेपाल आदिवासी जनजाति प्रतिष्ठानमा सदस्य सचिवमा चाहिँ जो सरकारी जागिरे हो त्यसमा आफू सिफारिस हुनको लागि दलको कब्जामा राख्नलाई यो गरिँदैछ। यस्तो फटाई काम गर्नेहरूको विरुद्धमा बोल्ने कसैले हिम्मत राख्यो भने त्यो किराँत याक्थुङ चुम्लुङले राख्यो, सहितका हामीले राख्यौँ। र यसैले म यो कुरा पनि आज प्रश्न पार्न आवश्यक थियो, मैले पार्न चाहेँ। र यदि म दलको गठबन्धनमा हामी गएको थियौँ भने चुम्लुङको अहिले उपाध्यक्षमा निर्वाचित, महासचिवमा निर्वाचित भनेर हामी हुन्थ्यौँ होला, तर त्यो हामीले चाहेनौँ। किनभने हामी महासंघलाई आदिवासीवादको आधारमा महासंघलाई चलाउन चाहन्छौँ, आदिवासीत्वको स्पिरिटमा चलाउन चाहन्छौँ, आदिवासी भूमि संरक्षणको पक्षमा गर्न चाहन्छौँ कि महासंघ नेपाल आदिवासी जनजाति महासंघ पुँजीवादको आधारमा होइन, नेपाल आदिवासी जनजाति महासंघ साम्यवादको आधारमा होइन, नेपाल आदिवासी जनजाति महासंघ साम्यवाद र पुँजीवाद र पञ्चवादको भागबण्डामा होइन। यसको परास्त हामी गर्न चाहन्छौँ। भइराखेको यो हो।
यहाँका भूमिपुत्रहरूको अधिकारको लागि स्थापना भएको महासंघ हो, चुम्लुङ हो, यायोखा हो, मगर संघ हो, तम योल्सी छोजदी हो भने साम्यवाद पुँजीवाद को खोलमा बनेका दलहरूको भागबण्डामा महासंघमा निर्वाचित हुने अनि यो आदिवासी संस्थाहरूमा निर्वाचित हुने कब्जा गर्ने यो चरित्र तत्काल बन्द हुनुपर्दछ। किराँत याक्थुङ चुम्लुङले यो कुरा थेगेर राखेको छ। हाम्रोमा त्यो हुँदैन। हामीमा योगदान, क्षमता, योग्यता यसको सम्मान भएर हामी आदिवासी लिम्बुवान भूमिको लागि हामी लड्ने सशक्त योद्धाहरू जन्माइरहेका छौँ। हामीले चाहिँ यसको आधारमा निर्वाचित गर्छौँ। त्यसैले यो कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु।